कार्यकारीको सीमा नागेर संविधान विपरीतका कामहरू गर्यो। मैले अघि भने ट्रेड युनियनमाथिको प्रतिबन्ध, विद्यार्थी युनियनमाथिको प्रतिबन्ध, कार्यकारी आदेश जारी गर्ने अनि संविधान संशोधन
तर अब ट्रेड युनियन र विद्यार्थी युनियनले, ट्रेड युनियनले अफिस चल्नै, संस्था चल्नै नदिने गरी राजनीति मात्रै गर्ने, विद्यार्थी युनियनले विद्यालयमा शिक्षा होइन राजनीतिको अखाडा बनाउने, किन चाहियो?
होइन। यदि
विद्यालय र विश्वविद्यालयमा पढाउने होला, संस्थाहरूमा काम गर्ने होला, उद्योग धन्दामा कतिवटा उद्योग ट्रेड युनियनको दुःखका कारण बन्द भएर गयो, त्यो डेटा हेर्ने कि नहेर्ने त?
नयाँ राजनीतिक चेतना समाजमा पैदा हुन्छ भन्छन्। हामीले यसलाई तुलना गरेर हेर्दा 36 46 भन्दै हामी आउँछौँ नि। 10 वर्षमा नयाँ राजनीतिक चेतना समाजमा पैदा हुन्छ। त्यो चेतनालाई जसले इन्कर्पोरेट गरेर लिड गरेर अगाडि जान सक्छ त्यो शक्ति, त्यो व्यक्ति र त्यो पार्टी अगाडि जान्छ। जसले त्यो 10 वर्षको परिवर्तित चेतनालाई इन्कर्पोरेट गर्न सक्दैन ती शक्तिहरू पछाडि पर्छन्। त्यो इन्कर्पोरेट गर्ने भनेको विचारमा गर्ने र नेतृत्वमा गर्ने। अगाडि हुनुहुन्छ महाराजजीकै नाम लिउँ, अरू पनि साथीहरू भएको भए हुन्थ्यौँ। महाराजजीले यो आन्दोलनको नेतृत्व गर्न सक्नु भएन भने उहाँलाई पछारेर अर्को नेतृत्व आउँछ। केपी ओलीले सक्नु भएन भने अर्को आउँछ, प्रचण्डले सक्नु भएन भने अर्को आउँछ, देउबा वा गगनले सक्नु भएन भने अर्को आउँछ। मुभमेन्ट भनेको त्यसरी अगाडि बढ्छ। व्यक्तिलाई पर्खेर मुभमेन्ट कहिल्यै पनि स्थिर भएर बसिरहन सक्दैन। त्यसैले मुभमेन्ट भनेको निरन्तरको कुरा हो। हिजो युवा सङ्घले बोल्न सकेन अथवा अनुराग सौबीले बोल्न सकेन, तरुण दलले, वाइसिएलले बोल्न सकेन। हिजो बोल्न नसकेको कारणले आजका युवाहरूले पनि बोल्नु हुँदैन भन्ने मान्यता हामीले राख्नु हुँदैन।
त्यो त हुँदैन।
हुँदैन। अनि हिजो कसैले गल्ती गर्यो भने त्यो गल्ती हिजो तिमीले गरेनौ अनि उसले गरेको गल्तीलाई गाली गरेनौ, आज पनि तिमीले गाली गर्न पाउँदैनौ भन्ने त्यो कुरा पनि हामीले राख्नु हुँदैन। त्यो भएको कारणले गर्दा परिवर्तित चेतनाको लिड गरेर जाने मान्छे र सङ्घ संस्थाहरू नै अगाडि बढ्छन्, बाँकी त मुभमेन्टले सबैलाई पाखा लगाउँदै जान्छ।
अनि त्यही सँगसँगै अघि माझीजीले सुरुमै भन्नुभयो सानो डेलिभरी मागेको थियौँ हामीले, हामीलाई डेलिभरी नदिँदा हामीले निर्वाचित गरेको सरकारलाई जसरी अपदस्थ गरेर देशमा जस्तो स्थिति भयो त्यो गलत भयो, तर त्यो डेलिभरी दिन नसकेको त तत्कालीन सत्ताले हो नि भन्ने उहाँको प्रश्न सहितको जवाब थियो।
हो, म भन्दैछु, राधिकाजी यहाँ हुनुहुन्छ। नेकपा एमालेको विधान महाधिवेशन थियो 18 देखि 22 सम्म गोदावरीमा। 23 गते जेनजी आन्दोलन सुरु भयो। 22 गते देशभरका एमालेहरू गोदावरी हलबाट के भनेर निस्के, मुलुक सब ठिकठाक छ, अब 10 वर्ष केपी ओलीको विकल्प छैन भनेर निस्के। भोलिपल्ट केपी ओलीको सत्ता ढल्यो। कति दूरदर्शिता रहेछ, के एनालाइसिस रहेछ। भोलिपल्ट सत्ता ढल्दैछ, अघिल्लो दिन सब ठिकठाक छ, 10 वर्ष केपीवाला भनेर आउनुभयो उहाँहरू।
त्यति मात्रै होइन, गोदावरी के अरे हरिसिद्धि चोकमा एकजना बच्चीलाई हानेर गयो मन्त्रीको गाडीले, त्यहाँबाट महाधिवेशनको हलबाट के भनियो भने सामान्य घटनालाई हाम्रो महाधिवेशन बिगार्नको लागि ठुल्ठुलो बनाए, केही पनि होइन, जबकि हिट एन्ड रनको केस थियो।
भनेपछि हो हो,
अहिलेसम्म उहाँ त्यसबाट छुटकारै पाइराख्नु भएको हुनुहुन्छ।
त्यसैले पार्टीहरूभित्र मुर्दा शान्ति छाएको थियो। अहिले पनि पार्टीहरू मुर्दा शान्तिबाट अगाडि बढेका छैनन्। त्यो पार्टीभित्र मुर्दा शान्ति ल्याउनका लागि यस्ता नौजवान युवाहरू आफ्नो त्यो चेतना प्रयोग गर्न सकेनन्। स्वार्थले हो, लोभले हो, पापले हो, अवसरका कारणले हो। यो युवा जसको यत्रो भविष्य छ, एउटा व्यक्तिका लागि आफ्नो सम्पूर्ण कुर्बानी गर्यो, केवल एउटा व्यक्तिका लागि। परिवर्तनका लागि यो शक्ति लाग्नुपर्ने हो, आर्थिक सामाजिक रूपान्तरणका लागि लाग्नुपर्ने हो। कार्ल मार्क्सको एउटा पपुलर भनाइ छ। के पपुलर भनाइ छ भने आफूले जे गर्न पाउनुपर्छ त्यो स्वतन्त्रता होइन, यो सिभिल लिबर्टीको कुरा गर्दा, तर समाज र समाजको आर्थिक सामाजिक रूपान्तरण नै स्वतन्त्रताको कसी हो कार्ल मार्क्सले भन्नुभयो। मार्टिन लुथर किङले के भने भने injustice anywhere is threat to injustice everywhere भने मार्टिन लुथर किङले। भनिसकेपछि कहीँ पनि अन्याय र अत्याचार छ भने त्यसको विरुद्धमा आगो उकल्ने। हिजो अन्याय र अत्याचारको विरुद्धमा गाउँ गाउँमा जनवादी गीत गाएर हिँड्ने यही पङ्क्ति होइन, यही पङ्क्ति होइन।
त्यही त। तर अहिले पनि टिकारामजी, अहिले पनि अब हाम्रो पालामा केही गल्ती भएका थिए, जनता रिसाएकै थिए, देश डराउनु हुँदैन त डराउने कुरा क्राइम हो, त्यसमा खोजी हुँदै गर्ला, तर जनताले मत दिएर एउटा नयाँ सत्ता आएको छ भने यसले सञ्चालन गर्ने सत्तालाई हामी खबरदारी गर्दै तर क्रिएटिभिटी र इनोभेसन हिसाबले हामी अगाडि बढ्छौँ, विगतको गल्ती स्वीकार चाहिँ भन्दैन नि त। अहिले पनि फेरि यो गल्ती भयो के भयो 21बाट पछाडि नै फर्किने कुरा गर्छ कि।
हो, मैले के भन्छु भने यो आवधिक निर्वाचनबाट आएको सरकार हो। संविधानको धारा 75 ले कार्यकारी अधिकार लिमिटेड छ। यो संविधान र प्रचलित कानुनको अधीनमा रहेर मन्त्री परिषदमा कार्यकारी अधिकार हुनेछ भनेको छ। यो मन्त्री परिषदले पनि संविधान र कानुनको अधीनमा रहेर मात्रै सत्ता सञ्चालन गर्ने हो। त्यसरी सत्ता सञ्चालन गरेको हदसम्म 5 वर्ष यो सरकारलाई बेरोकटोक काम गर्न दिनुपर्छ। तर अहिलेको सरकारले त्यो कार्यकारीको सीमा नागेर, अघि मैले केही दृष्टान्तहरू दिएँ, त्यो नागेर काम गर्न थालिसकेपछि यो 5 वर्षको म्यान्डेट लिएर आएको, अब यसका विरुद्धमा केही गर्न हुँदैन भनियो भने त संविधान सभाको प्रसङ्ग अघि मैले गरेको थिएँ।
हो
संविधान सभा मदरहुड हो, पार्लियामेन्ट चाइल्डहुड हो। संविधान सभाले जन्माएको यो पार्लियामेन्ट हो, संविधान सभाले जन्माएको यो सरकार हो। आफ्नो मदरहुडको हत्या गर्ने अधिकार आवधिक निर्वाचनबाट आएको यो सरकारलाई छैन। अहिलेको सरकारले आफ्नो मदरहुडको हत्या गर्न लागिरहेको छ। त्यो भएको कारणले गर्दा आज नागरिक स्वतन्त्रतामा थ्रेट छ हामीले भनेका हौँ। त्यसैले हामी मौन बस्नु हुँदैन, तर आवधिक निर्वाचनको म्यान्डेटलाई स्वीकार गर्नुपर्छ। खालि गाली गरेर होइन, तर्कमा आधारित, तथ्यमा आधारित, विवेकमा आधारित भएर गाली गरौँ।
भनेको टिकारामजी, भनेको यो सरकारले संविधान मानेको छैन कि, संविधान सभाबाट आएको संविधान मानिदिएन कि, संविधान मिच्यो कि, गरे चाहिँ के?
मैले अघि भनिसकेँ, कार्यकारीको सीमा नागेर संविधान विपरीतका कामहरू गर्यो। मैले अघि भने ट्रेड युनियनमाथिको प्रतिबन्ध, विद्यार्थी युनियनमाथिको प्रतिबन्ध, कार्यकारी आदेश जारी गर्ने अनि संविधान संशोधन
तर अब ट्रेड युनियन र विद्यार्थी युनियनले, ट्रेड युनियनले अफिस चल्नै, संस्था चल्नै नदिने गरी राजनीति मात्रै गर्ने, विद्यार्थी युनियनले विद्यालयमा शिक्षा होइन राजनीतिको अखाडा बनाउने, किन चाहियो?
होइन। यदि
विद्यालय र विश्वविद्यालयमा पढाउने होला, संस्थाहरूमा काम गर्ने होला, उद्योग धन्दामा कतिवटा उद्योग ट्रेड युनियनको दुःखका कारण बन्द भएर गयो, त्यो डेटा हेर्ने कि नहेर्ने त? एउटा सौदाबाजीका लागि एउटा प्रोफेसनल ट्रेड युनियन बाहेक दल दलका नाममा त्यतिखेर अझ संविधान सभाको बेलामा त संसदमा भएका सबै 7वटा दल, 8वटा दल, 10वटा दलका ब्यानर के अरे होर्डिङ बोर्ड झुन्ड्या हुन्थ्यो एउटा अफिसमा। त्योबाट त वाक्क भएर नेपाली जनताले यो चाहिँदैन भनेर अहिले कुरा गरेर समर्थन गरे हो नि त।
यस्तो कहीँ विकृति विसङ्गति छ भने त्यो विकृति विसङ्गतिलाई कानुनद्वारा रेगुलेट गर्ने हो, तर रेस्ट्रिक्सन लाउने होइन। अहिले चाहिँ रेस्ट्रिक्सन लागेको अवस्था छ। विद्यार्थी सङ्गठनहरूले उनको क्रियाकलापहरू त्रिभुवन विश्वविद्यालयमा ताला लाउने भयो अत्याधिक। हामीले त्यसको विरोध गऱ्यौँ, मुद्दा पर्यो, बहस गर्ने मान्छेमध्ये म एउटा हुँ। त्यो भएको कारणले गर्दा कुनै अङ्गमा क्यान्सर लाग्यो भनेदेखि त्यो अङ्ग काटेर फ्याँक्नुपर्छ भन्ने छैन।
म यही प्रश्न लिएर माझीजीसँग जान्छु है त।
म टुङ्ग्याउँछु। ट्रिटमेन्ट हुन सम्भव छ भने ट्रिटमेन्ट गर्ने हो, अन्तिम उपाय मात्रै हो। तर डेमोक्रेसीमा हरेक कुराको उपचार भनेको डेमोक्रेटिकल्ली कानुन बनाएर हो। अहिले कानुन बनाएर त्यो गरिएको छैन, कार्यकारी आदेशको भरमा। विद्यार्थी युनियन खारेज गर्ने तपाईँ कतिपय साथीहरूलाई थाहा छ होला, त्रिवी सभाले कानुन बनाउँछ, त्यो कानुन जीवितै छ। त्रिभुवन विश्वविद्यालयको अनुदान आयोगको अध्यक्षता, शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको बैठकले विद्यार्थी युनियनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भनेपछि सरकार डेमोक्रेटिकल्ली चलेको छैन भन्ने कुरा देखिएको छ।
ओके माझीजी, ओके।
सरकार निरङ्कुशतातर्फ गइरहेको छ।